नमस्ते साथीहरू, म आज यहाँहरूलाई यो ईशान कृषि पशुपन्छी फर्म मधुबन 9 बर्दियाको तरकारी खेती र यहाँ भइरहेको खेतीपातीको बारेमा यो भिडियो लिएर चाहिँ उपस्थित भएको छु र यहाँहरूलाई देखाउन गइरहेको छु। यो ईशान कृषि पशुपन्छी फर्ममा राखिएको प्याजको नर्सरी हो। यो प्याज हामीले 2082 कार्तिक महिनाको 22 गते बिउ भिजाएका थियौँ भने 25 गते यसको नर्सरी राखेका थियौँ। 25 गते यसको बेर्ना नर्सरीमा राखेका थियौँ। अब यो प्याज चाहिँ आज 35 दिनको भएको छ र प्याज ट्रान्सप्लान्ट गर्नलाई अब 10 दिनमा यो तयार हुनेवाला छ। स्वस्थ बेर्ना नर्सरी चाहिँ हामीले यहाँ तयार गरिरहेका छौँ। यो ईशान कृषि फर्मको दृश्यहरू चाहिँ मैले यहाँ देखाइरहेको छु। यो हाम्रो सानो प्रयास यहाँहरूलाई चाहिँ जस्ताको तस्तै यहाँ देखाउँदैछु। र यता काउली खेती, त्यसै गरी चाहिँ यतातिर चाहिँ धनियाँ खेती, धनियाँ र यतातिर हाम्रो ब्रोकाउली, त्यहाँ अगाडि देखिने बर्सिम, यतातिर चाहिँ कुखुराको फर्म लगायत चाहिँ थुप्रै कुराहरू चाहिँ यहाँ हामीले व्यवस्थापन गरेका छौँ। र यहाँ लसुनभित्र अन्तर्बालीको रूपमा हामीले चाहिँ धनियाँ पनि रोपेका छौँ। र यो बिचमा यो आलीमा चाहिँ हामीले यहाँ मुला पनि रोपेका छौँ। र साथसाथै यतातिर हामीले यो लहरे सिमी अथवा घिउ सिमी रोपेका छौँ र यो पनि फुल फुलिसकेको छ। यो लसुन, यो छापी, यो चाइड भन्छ, यो यसरी चाहिँ रोपेका छौँ। यतातिर हाम्रो लहरे सिमी यहाँ चाहिँ अहिले फुल फुल्न थालिसकेको छ। र यतातिर मुला, रातो मुला, प्युठानी रातो मुला रोपेका छौँ। नमस्कार, म एक राजोली, मधुबन कृषि शाखाको प्रमुख। र हामीले हाम्रो चाहिँ खाली सकेको समयलाई र बाँझो रहने जमिनलाई हामीले यसरी सदुपयोग गरेका छौँ। यतातिर हामीले बर्दियाली स्थानीय थारू आलु, जो लोकल आलु भनेर चाहिँ भन्छ, यो बर्दियाली स्थानीय थारू आलु रोपेका छौँ। यो चाहिँ 70 सेन्टिमिटर लाइनदेखि लाइनको दूरी, बोर्डदेखि बोर्डको दूरी चाहिँ हामीले 20-25 सेन्टिमिटरका फरकमा चाहिँ रोपेका छौँ। र अत्यन्त खानालाई मिठो स्वादिलो आलु यो चाहिँ बर्दियामा थारू समुदायहरूले, थारू जातिहरूले चाहिँ संरक्षण गर्दै आएको यो आलुलाई हामीले व्यावसायिक स्तरमा चाहिँ खेती गरिरहेका छौँ। र यो आलु यो हामीले कार्तिक महिनाको 2082 कार्तिक महिनाको 1 गते लगाएको आलु हो र आलु अत्यन्त राम्रो छ। र यो हाम्रो तरकारी खेती यहाँ आधा हेक्टर जमिन रहेको छ। आधा हेक्टर जमिनमा हामीले 2 कट्ठा जमिनलाई चाहिँ करेसाबारीको रूपमा प्रयोग गरेका छौँ। कतै हामी सिमी लगाएका छौँ, कतै राजमा रोपेका छौँ, कतै हामीले चाहिँ प्याजको नर्सरी राखेका छौँ, कतै बर्सिम रोपेका छौँ भने कतै हामीले चाहिँ यो मेथी र चना सँगसँगै रोपेका छौँ। यसरी चाहिँ हामीले खेतीमा एकपछि अर्को परीक्षणहरू चाहिँ गरिरहेका छौँ। यो काबुली चना, यो सेतो काबुली चना हो। यो चना चाहिँ हामीले करिब 4 धुरमा अहिले चाहिँ काबुली चना रोपेका छौँ र यो चनालाई हामीले एकचोटि सिँचाइ पनि गरेका छौँ र सिँचाइ चाहिँ माथिबाट चाहिँ पानी हजारीले दिएर यसरी चाहिँ सिँचाइ भइरहेको छ, सिँचाइ गरेका छौँ। र सिँचाइपछि हामीले यसमा यहाँ बिचमा मेथी पनि लगाएका छौँ र यसमा किरा नलागोस् भनेर धनियाँ पनि हामीले रोपेका छौँ। मेथी र किराको गन्धले गर्दा चाहिँ यो किराहरू चाहिँ यसमा जुन पड बोररहरू लगायत चाहिँ बोररहरूको चाहिँ जुन समस्या हुन्छ त्यो चाहिँ हुन पाउँदैन। त्यस कारणले चाहिँ यतातिर हामीले केराउ यो मटर रोपेका छौँ, यहाँ मटर रोपेका छौँ। ल हेर्नुहोस्, यतातिर हामी सिमी रोपेका छौँ, सिमी। यसरी चाहिँ फर्मको कुनै पनि जग्गा, एक टुक्रा पनि जग्गालाई चाहिँ हामीले खेर नफाल्ने हिसाबले यहाँ चाहिँ हामीले प्रयोग गरेका छौँ। र यतातिर हामीले मेथी लगायत चाहिँ यो चनाहरू चाहिँ रोपेका छौँ, तरकारीहरू, लोकल आलु, बर्दियाली स्थानीय आलु रोपेका छौँ साथीहरू। अब हामीले आफ्नो फर्मलाई जति सकिन्छ व्यवस्थित बनाउने हिसाबले 2075 सालमा यो ईशान कृषि पशुपन्छी फर्म, ईशान कृषि पशुपन्छी नामको फर्म दर्ता गरेर यो खेतीको सुरुवात हामीले गरेका हौँ। र यो फर्मले एकपछि अर्को बालीहरू चाहिँ परीक्षण गर्ने, नयाँ नयाँ तरिकाले लगाउने र यहाँ उत्पादन भएर राम्रो भएका बालीहरूलाई चाहिँ यहाँ समक्ष ल्याउने, सामाजिक सञ्जाल युट्युब र टिकटक मार्फत चाहिँ यस्ता प्रविधिहरू यहाँहरूसँग ल्याउने जमर्को हामी धेरै पहिलादेखि गर्दै आएका छौँ। हाम्रा डिजिटल एप्सहरू अथवा हाम्रा डिजिटल प्लेटफर्महरू एकराजोली नामको फेसबुक, कृषि प्रविधि नामको युट्युब, त्यसै गरी चाहिँ इशान कृषि फर्म नामको युट्युब च्यानल मार्फत थुप्रै कुराहरू चाहिँ यहाँहरूसम्म चाहिँ ल्याउने प्रविधिका कुराहरू जोड्नेमा हामी लागिरहेका छौँ। ल हेर्न सक्नुहुन्छ, यो गरे के हुँदैन भन्ने एउटा सफल उदाहरण हो। म चाहिँ अब नगरपालिका कृषि शाखाको प्रमुख पनि र मैले आफूले गरेर अरूलाई प्रेरणा दिनुपर्छ भन्ने हेतुले मैले चाहिँ यो काम गर्छु। मेरै हातले उत्पादन गर्छु र उत्पादनमा जोडिन्छु र त्यो कुराहरूलाई भिडियो बनाएर अडियो मार्फत भिडियो मार्फत किसानहरूलाई पुर्याउने काममा म लागिरहेको छु। र यहाँ चाहिँ हामीले सिमी, राजमा सिमी लगाएका छौँ। यतातिर आलु रोपेका छौँ, बर्दियाली स्थानीय थारू आलु, खानालाई मिठो स्वादिलो, कोल्ड स्टोर नचाहिने र तुसारो कम लाग्ने यो आलु यता रोपेका छौँ। त्यसै गरी चाहिँ बर्खामा यसमा धान रोप्छौँ, हिउँदमा चाहिँ हामी आलु राजमा जस्ता बालीहरू चाहिँ रोप्छौँ भने यहाँ चाहिँ वर्षमा तिन बाली, हामीले तिन बाली चाहिँ रोप्छौँ। अब बसन्ती मकै रोप्छौँ। यतातिर चाहिँ राजमा रोपिएको छ, राजमाको बिउ उत्पादन सिड प्रोडक्सन छ, हेर्न सक्नुहुन्छ। अब यी बोटहरू राजमाहरू एकदम राम्रोसँग चाहिँ फैलिएका छन्, फुलहरू चाहिँ फुलिरहेका छन्, फलहरू चाहिँ लागिरहेका छन्। र यस्तै खेती सबैले गर्ने हो भने कृषिमा एउटा राम्रो व्यावसायिक सम्भावना छ, रोजगारीको सिर्जना छ। रोजगारीका लागि कहीँ पनि हामी जानु पर्दैन। र वार्षिक हाम्रो यो फर्मले 3 बाली लगाएर वर्षमा चाहिँ 14 कट्ठा जमिनबाट हामीले राम्रो आम्दानी गरिरहेका छौँ। 2.5देखि 3 लाख रुपियाँ चाहिँ हामीले नगद नाफा नै यहाँबाट चाहिँ लिइरहेका छौँ। यहाँ चाहिँ हामीले 7 कट्ठामा यो सुर्खेत लोकल सुर्खेत स्थानीय जातको तोरीको बिउ उत्पादन गरेका छौँ। यो तोरी हेर्नुहोस्, यस्तो मजाले फलिरहेको छ। तोरी पुरै लपक्क फलेर चाहिँ यहाँ ढलेको छ। तोरी देख्न सक्नुहुन्छ, तोरी ल हेर्नुहोस्। अब यो तोरी निकालेर चाहिँ हामीले यसमा लगत्तै हामीले चाहिँ यसमा चाहिँ मकै लगाउँछौँ। र तोरीबाट हामीले प्रति कट्ठा 40-45 किलो चाहिँ तोरी हामीले लिने गरेका छौँ। र हाम्रो औसत उत्पादन तोरीको प्रति हेक्टर थोरै भए पनि 1.1 1.2 मेट्रिक टन भए पनि हाम्रो यो प्र्याक्टिसले तोरीको उत्पादन चाहिँ लगभग लगभग कट्ठामा आधा क्विन्टल फलाउने हामीले चाहिँ अभ्यास गरेका छौँ। र यसका लागि बिउ दर हामीले घटाएका छौँ र यसमा चाहिँ सन्तुलित मलखाद, सिँचाइ, जोताइ यी सबै कुराहरूले गर्दा चाहिँ तोरीमा सिँचाइको व्यवस्थापन यी कुराहरूले गर्दा तोरीहरू एकदम राम्रो भइरहेको छ। यहाँले हेर्न सक्नुहुन्छ। यस्तै प्रविधि ज्ञानका लागि तपाईँहरूले चाहिँ यो हाम्रो चाहिँ प्रविधिहरूलाई पछ्याउनका लागि यहाँले हामीलाई जोडिनु होला, सामाजिक सञ्जालहरूमा जोडिनु होला। हामी तपाईँहरूलाई चाहिँ जस्तो हामी अभ्यास गर्छौँ एडिट नगरिकन त्यस्तै हामी चाहिँ भिडियोहरू चाहिँ पोस्ट गर्छौँ। र तपाईँहरूलाई चाहिँ यहाँको भिडियोहरू चाहिँ एउटा ज्ञानवर्धक हुनसक्छ। भिडियो मन परेमा यहाँले लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुन्छ। यी कुराहरू चाहिँ रहेको हुनाले यहाँहरूले हामीलाई पछ्याउन सक्नुहुन्छ। यही कुराहरू चाहिँ मैले राख्न चाहन्छु र फेरि पनि यहाँहरूसँग यस्तै ज्ञानवर्धक कुराहरूका लागि फेरि पनि जोडिने जमर्को गर्दै गर्नेछु। र यहाँहरूको चाहिँ यो भिडियो हेरिसकेपछि प्रतिक्रिया हामीलाई छोडिदिनु होला। र हाम्रो हेर्नुहोस् त खेतीहरू कस्तो फलेछ, तोरीहरू, तोरी त्यस्तै छ। त्यसै गरी चाहिँ हाम्रो यतातिर चाहिँ राजमा सिमी त्यस्तै छ, उता आलु त्यस्तै छ, चना हेर्नुभयो भने त्यस्तै छ, प्याजको नर्सरी हेर्दा त्यत्तिकै राम्रो छ। त्यसले गर्दा यी सम्पूर्ण कुराहरू चाहिँ एकदमै हामीले साइन्टिफिक तरिकाले खेती गरिरहेका हुनाले यसका प्रविधिहरू सिक्नलाई, यसका ज्ञानगुणका कुरा सिक्नलाई तपाईँहरू चाहिँ हामीसँग जोडिन सक्नुहुन्छ। यही कुराहरू चाहिँ हामीलाई राख्दै बिदा हुन चाहन्छु। फेरि पनि यस्तै कुराहरू चाहिँ ल्याउने बाचा सब जय किसान, जय अन्नदाता, जय मधुबन।